नमस्कार, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा कोरोना भाइरसका कारण विभिन्न क्षेत्रको अवस्थाबारे निरन्तर रूपमा जानकारी दिँदै आएका छौँ। दर्शकवृन्द, आज हामीले कार्यक्रममा स्थानीय तहको भूमिका यो संकटमा कस्तो हुँदैछ लगायतको विषयमा जानकारी दिँदैछौँ। यो संकटमा स्थानीय तहले आफ्नो भूमिका कर्तव्य कसरी निभाउँदैछ लगायतका विषयमा हामीले जोड्नेछौँ। यसैगरी आज हामीले पुर्नबास नगरपालिका कञ्चनपुरका नगर प्रमुख जीवन थापासँग पुनर्वासमा रहेका विकास क्षेत्रको अवस्था, अहिले के कसरी नगरपालिकाले आफ्नो काम गर्दै आएको छ लगायतका विषयमा संवाद गर्नेछौँ। मेयरज्यू, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अहिले नगरपालिकाको काम कसरी भइरहेको छ?
नगरपालिकाको काममा केही समस्याहरू यो कोभिड-19 भाइरसको कारणले केही अलि मन्द स्थितिमा कार्यक्रमहरू चलेका छन्, केही अप्ठ्यारो भएको छ। लकडाउन कति लामो समयसम्म लकडाउन चल्यो र लकडाउनको पनि अहिले पनि विभिन्न बेला बेलामा अब लकडाउन गर्नुपर्ने, सिल गर्नुपर्ने, भारतबाट आउने व्यक्तिहरू निरन्तर आइराखेको अवस्था छ। त्यो कारणले काममा केही जति जसरी गर्न सकिने हो, गर्नुपर्ने हो, त्यो किसिमले गर्न सकिएको छैन। केही असहजता आएको छ। असहजताको बावजुद पनि हामीले नियमित कामहरू गर्नुपर्ने विकास निर्माणका कामहरू सबै हामीले भर्खरै अब यो हामीले मसान्तभित्र हामीले अब आर्थिक वर्ष 77-78 को लागि योजना तर्जुमा हामीले गरेका छौँ, बजेट विनियोजित गरेका छौँ र विभिन्न विकास निर्माण लगायतका कुन क्षेत्रमा हिजोको दिनमा नभएका, कोरोनाको कारणले नभएकालाई पनि त्यसलाई निरन्तरता दिएका छौँ र अरू नयाँ पनि हामीले गर्नुपर्ने यो आर्थिक वर्षमा गर्नुपर्ने कामहरू पनि बजेट विनियोजित गरेर हामीले त्यही अनुसारको हामी अगाडि बढेका छौँ। समग्रमा अब यो बिचमा हामीले अब कामको स्पिड अलिकति घटेको अवस्था पनि छ, किनभने यो भदौ, यो साउन भदौसम्म केही हाम्रो नयाँ खाता सञ्चालनमा पनि केही टाइम लाग्ने र बजेटलाई विनियोजित गर्दाखेरि सबै केही हामीले समग्रमा नगरसभामा केही डल्लो बजेटहरू पनि रहने, शिक्षा स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा यति बजेट छुटाउने भनेर डल्लो बजेट छुटाउने र यो बिचमा हामीले त्यसलाई विभिन्न कुन कुन क्षेत्रलाई प्राथमिकता दिने भनेर हामीले त्यसलाई टोक्ने काम हो, प्राथमिकता दिने कामहरूमा हामीले बजेटलाई त्यसरी लैजानुपर्ने भएको हुनाले केही यो अहिले खाता पनि सञ्चालन अवस्थामा र कामहरू अहिले त्यति कामहरू हुन सकेका छैन र हामी अब यो आर्थिक वर्षमा गर्ने कामहरूको लागि एकदम तयारीमा हामी बसेका छौँ। र अब कोरोनाको स्थिति के हुने, कस्तो हुने, यो भोलिका दिनहरूमा विभिन्न कामहरू कुन काम गर्न सकिने, कुन सकिने कुरा भएको भेला बैठक समारोह त्यस्ता कार्यक्रमलाई गर्न सकिने कि नसकिने त्यो पनि त्यही योजना बनाउनु पर्ने भएको हुनाले के अलिकति स्थिति अलिकति अप्ठ्यारो स्थिति छ र पनि हामीले बजेट होइन विनियोजित गरेर आगामी यो वर्षको लागि हामी सबै कामहरू हामीले स्पिडका साथ गर्ने भनेर योजना बनाएर अगाडि बढेका छौँ।
हजुर मेयरज्यू, अहिले कोरोना भाइरसले विश्व नै आक्रान्त भएको छ। यस्तो अवस्थामा नेपाल पनि अछुतो रहन सकेको छैन। अहिले पुर्नबास नगरपालिकाको कुरा गर्दा कोरोनाले के कति क्षति पुर्यायो, के कति आर्थिक क्षति पुर्यायो, अहिले कस्तो छ अर्थतन्त्रको अवस्था, त्यहाँको कस्तो छ?
यो आर्थिक भन्ने पनि हाम्रो पुर्नबास नगरपालिकामा अहिले यो कोरोनाकै कारणले अब र राहतको अवस्था सबैलाई हामीले हाम्रो 1,67,66,000 हाम्रो खर्च हुन गएको छ र त्यसले पनि अब त्यो विकास निर्माणको बजेटलाई नै त्यतापट्टि हाल्नुपर्ने अवस्था आएको हुनाले त्यो अलि अब यसले अप्ठ्यारोमा पारेको भन्नै पर्छ। यसले त्यो किसिमले हामी गएका। पुर्नबास नगरपालिकामा भन्ने हो भने जम्मा हाम्रो अहिले 90 जना मात्रै हाम्रो पोजिटिभ देखिएर उहाँहरूलाई आइसोलेसनमा हामी आफैले आइसोलेसनमा हामीले उहाँहरूलाई निको भएर घर फर्काएको छ र कुनै त्यस्तो अप्रिय घटना घट्न पाएको छैन, घटेको छैन। र हामीले जति अहिले पनि आएर हिजो पनि हामीले लगभग 17वटा क्वारेन्टाइन बनाउनु पर्ने अवस्था रह्यो र हामीले त्यो तत्काल हामी विद्यालयहरूमा 17वटा विद्यालयमा सबै वडा वडामा हामीले क्वारेन्टाइन बनाएर यसलाई यसरी सहजीकरण होइन गरेका थियौँ र कुनै व्यक्ति पनि होम क्वारेन्टाइनमा नराख्ने भनेर हामीले निर्णय गऱ्यौँ र सबैलाई क्वारेन्टाइनमा राखेर 14 दिनपछि हामीले आरडिटी होस् अथवा PCR होस् हामीले चेक गरेर जब उहाँहरू नेगेटिभ देखिसकेपछि अनि त्यसपछि मात्रै घर फर्काएको अवस्था भएको हुनाले हाम्रो समुदायमा अहिलेसम्म एउटा व्यक्ति पनि पोजिटिभ भएको अवस्था छैन। किन समुदायमा सर्न हामीले दिएका छैनौँ, किनभने हामीले जति आएका सबै क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनबाट पुरै उहाँहरूलाई निको बनाएर अब छैन कोरोना उहाँमा छैन भन्ने भइसकेपछि मात्र पठाएको कारणले पनि समुदायमा गएको छैन। र जति ती होइन भारतबाट आएका अथवा तेस्रो मुलुकबाट आएका व्यक्तिहरूलाई उहाँहरूलाई देखिए पनि उहाँहरूलाई पनि आइसोलेसनमा एकदम व्यवस्थित ढङ्गले हामीले आइसोलेसनमा आफैले निर्माण गरेको आइसोलेसनमा राखेर उहाँहरूलाई नै निको बनाएर घर पठाएका छौँ र कुनै त्यस्तो भयावह अवस्था छैन। समुदायमा सर्नबाट हामी जोगाउनमा सफल भएका छौँ र अझै हामी निरन्तर लागिराखेकै छौँ यसमा। र अहिले पनि फेरि भारतबाट आउने व्यक्तिहरू फेरि पनि अहिले आइराखेको अब झन् दसैँ तिहार पनि नजिकै नजिकै पर्न गएको हुनाले पनि अब आउने क्रमहरू एकदम अझ बढ्दो छ। र हामीले अहिले विद्यालयबाट त सबै क्वारेन्टाइन हामीले हटाइसकेका छौँ र एउटा हाम्रो यो क्याम्पस यहाँ जनता क्याम्पसलाई हामीले क्वारेन्टाइन बनाएर त्यहाँ लगभग 16वटा कोठा भवनका कोठाहरू छन्। अहिले त्यहाँ क्वारेन्टाइनमा हामीले व्यवस्थित ढङ्गले उहाँहरूलाई हामीले त्यता होइन राखेका छौँ र हामीले हेल्थ पोस्टको पुरानो भवनमा नयाँ अर्को भवन बनेको भएर पुरानो भवनलाई आइसोलेसन राखेर, किनभने स्वास्थ्य कर्मीहरू पनि त्यहीँ हुने 24 घन्टा त्यहीँ बस्नुपर्ने भएको र उहाँहरूको सुरक्षाको लागि उहाँहरूलाई रेखदेख गर्नको लागि पनि त्यहाँ उपयुक्त हुने भएको हुनाले त्यसरी हामीले क्वारेन्टाइन आइसोलेसन हामीले हेल्थ पोस्टकैमा नजिकै राखेका छौँ र अहिलेसम्म सबै व्यवस्थित ढङ्गले नै अगाडि गएको अवस्था छ।
हजुर मेयरज्यू, जस्तो अहिले लामो समयसम्म विद्यालय पठन पाठन ठप्प रहेको छ, यस्तो अवस्थामा पुर्नबास नगरपालिकाको विद्यार्थीहरूको अवस्था के छ? उहाँहरूले यो अनलाइन शिक्षा पनि केही समय सुचारू भयो, त्यसको लाभ लिन पाउनुभयो कि पाउनु भएन?
त्यस्तो अब विभिन्न क्षेत्रमा यसले असर पारेका क्षेत्रहरू त धेरै क्षेत्रहरू असर पारेको छ। विद्यालयमा अथवा होस् अथवा होइन यो व्यवसायमा होस् अथवा उद्योगमा होस्, विभिन्न क्षेत्रमा ठुलो असर पुर्याएकै अवस्था हो। र झन् विद्यार्थीहरूको लागि त झन् निकै निकै कठिन भएको छ र आफूले पढेको पनि भुलिसक्यो कि तल्लो स्तरका त भन्ने जस्तो अवस्था छ। यसलाई पनि अब यो नेट इन्टरनेट मार्फत चलाउने भन्ने किसिमहरूले भए पनि त्यो अहिलेसम्म सञ्चालनमा त्यति राम्रोसँग यहाँ पुनर्वासमा त्यसरी सञ्चालनमा त्यो चलेको अवस्था छैन। माथिल्ला क्लासहरू केही 11-12 का क्लासहरू भने त्यसरी सञ्चालन भएका छन् र व्यक्ति व्यक्तिले पनि घरै भएर पनि त्यसरी पढेको अवस्था छ। अन्य ठाउँहरूमा जस्तै यहाँका बालबालिका अब एक कक्षादेखि 10 कक्षासम्मको पठन पाठन ठप्प छ र अहिले कुनै पनि त्यस्तो हुन सकेको छैन। यही 1 गतेदेखि भर्ना खुल्ने कि भन्ने कुराहरू पहिला सरकारले गरे पनि फेरि पुनः यसको यो कोरोनाको बढ्ने क्रमलाई फेरि नियन्त्रण गर्नको लागि यसले अलि ज्यादा अलि भयावह रूप लिन सक्छ कि भन्ने हिसाबले फेरि यसलाई सारेको छ र 16 गतेदेखि भन्ने कुराहरू पनि चलेको छ। त्यो के हुन्छ अझै पनि स्थिति हेरेर हुन सक्छ। त्यो भएको हुनाले विद्यार्थी भविष्य त एकदम अनिश्चित भएको छ, अप्ठ्यारोमा परेको छ। त्यो विद्यार्थीको एउटा पाटो छ भने अब उद्योगहरू सबै अझ बन्द भएका छन्। ठुला ठुला उद्योग यहाँ उद्योग भएका हाम्रो पुनर्वासमा भएका हो, भट्टाहरू हुन्, वर्षाको कारणले भट्टा बन्द भए पनि चिनी मिलहरू भए र अन्य विभिन्न किसिमका सानातिना उद्योगहरू कल कारखानाहरू सबै बन्द भएको अवस्था छ र त्यो बिचमा पनि चैतदेखि फागुनदेखि नै बन्द भएको अवस्था भएको हुनाले पनि आर्थिक एकदम आर्थिक पनि साह्रै न्यूनीकरण भएको छ, साह्रै होइन कम भएको छ।
जस्तो यो सरकारले पनि विभिन्न टेलिभिजनहरू मार्फत पनि विद्यार्थीहरूलाई पढाउने भनेर कक्षा सञ्चालन गर्ने भनेर पनि केही समय सञ्चालन गर्यो, अथवा इन्टरनेट नहुने स्थानमा पनि बिजुली पुगेको ठाउँमा पनि टिभी मार्फत पनि पढाउने भनेर पनि कुरा आयो। यस्तोमा नगरपालिकाले केही गर्नु आवश्यक थियो नि होइन र? किन चुक्यो त यो समयमा?
होइन, यो हामी कहाँ यस्तो पुग्न पनि पुगेन, खबर के गर्ने भन्ने कुरा, कसरी गर्ने भन्ने कुरा कतैबाट पनि यो आएन होइन। अब नेपाल सरकारले के गर्ने भन्ने कुराहरू थियो र कति त अब सञ्चालनमा होलान् विद्यार्थीहरू जो जससँग सम्बन्धित छ भन्ने कुराहरू आफू आफू अब त्यसरी क्लास लिएको अवस्था पनि होला र हामी नगरपालिकासँग कुनै पनि यस्तो समन्वय पनि भएको छैन र यो बारेमा हामीले त्यस्तो कुनै किसिमको पनि अहिलेसम्म गर्न सकेका छैनौँ र हामीले गर्ने भन्ने कुनै त्यस्तो किसिमको निर्देशन पनि छैन, कुनै योजना पनि त्यस्तो थिएन। त्यो भएर यतापट्टि यो टेलिभिजन मार्फत त्यसरी गर्ने भन्ने कुराहरू नगरपालिकासँग समन्वय कुनै किसिमको नभएको हुनाले त्यसमा हामीले कुनै पनि अहिले त्यस्तो हुन सकेको छैन।
हजुर, यति लामो समयसम्म पनि विद्यार्थीहरूले पठन पाठन गर्न नपाउँदा भोलिको दिनमा उनीहरूको भविष्य कस्तो रहला? नगरपालिकाले कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्छ? केही भूमिका को लागि केही योजना बनाउनु भएको छ तपाईँहरूले?
यसमा योजना त अब हामीले अर्कै किसिमको योजना बनाउने कुरा पनि होइन। एउटा पाठ्यक्रम, पाठ्यपुस्तक र एउटा होइन नेपाल सरकारबाटै, यो सङ्घीय सरकारबाटै हुनुपर्ने कुराहरू हो। यदि सञ्चालनमा आउने कुराहरू र अब धेरै अन्य अप्ठ्यारो भइसक्यो, विद्यार्थीहरू पठनपाठन निकै नोक्सान भइसक्यो भन्ने कुराहरू होइन सङ्घीय सरकार अथवा नेपाल सरकारले त्यो गरेको खण्डमा मात्रै हुने भएकोले नगरपालिकाले अर्कै किसिमको आफ्नै योजना बनाएर जान सक्ने अवस्था यो शिक्षामा त्यस्तो किसिमको होइन हुँदैन। र यो सरकारले जब सञ्चालनमा ल्याउने अब खोल्ने भनिसकेपछि उहाँहरूको व्यवस्थापन कसरी गर्ने, के गर्ने सबै जिम्मेवारी हामी लिन तयार छौँ र हामी तयारी अवस्थामा छौँ। यदि विद्यालय सञ्चालनमा आयो भने उहाँहरूका अब त्यो सामाजिक दूरी अप्नाउने कुराहरू, मास्कका कुराहरू, सेनिटाइजरका कुराहरू सबैको लागि हामीले शिक्षाको लागि भनेर यो स्वास्थ्यमा उहाँहरूको पठन पाठनलाई सहजीकरण गर्नको लागि भनेर पुस्तकहरू सबै कुराहरूको लागि हामी तयारी अवस्थामा छौँ र यदि सरकारले, शिक्षा मन्त्रालयले यसलाई अब सञ्चालनमा लैजानुपर्छ, धेरै भयो भन्ने कुराहरूले निर्णय गर्ने बित्तिकै हामी गर्न तयार छौँ र निर्णयकै प्रतीक्षामा हामी नगरपालिका बसेका छौँ। अरू सबै तयारी अवस्थामा हामी बसेका छौँ।
हजुर मेयरज्यू, कति जति विद्यार्थी रहेका छन् सामुदायिक विद्यालय अथवा निजी विद्यालय कति जति रहेका छन्?
हाम्रो विद्यालय यहाँ 62वटा विद्यालय छन् हाम्रो होइन, 30वटा निजी विद्यालय छन् भने अब 32वटा हाम्रो सामुदायिक विद्यालयहरू छन्। यी विद्यालयलाई पनि होइन यो निजी विद्यालय अथवा होइन यी विद्यालय पनि धेरै कुराहरू उहाँहरू पनि प्याप्सनहरू इनप्याप्सनहरू पनि हामीसँग आउनुभयो। उहाँहरू पनि हामीसँग आइसकेपछि हामीले आउँदाखेरि ल अब तपाईँहरू एकदम खोल्न तयार हुनुहुन्छ भने हामी तयार छौँ र अब सङ्घीय सरकारको निर्देशन अनुसार जानुपर्ने भएको हुनाले पाठ्यक्रमका कुराहरू पनि छ, पाठ्यपुस्तकका कुराहरू पनि छन्। सबै तपाईँहरू गर्नुहुन्छ भने हामी नगरपालिकाकोबाट एकदम सञ्चालन गर्नको लागि हामी अनुमति दिन र त्यसलाई व्यवस्थित गर्नको लागि तयार छौँ भनेर हामीले प्याप्सन इनप्याप्सनसँग पनि कुरा गरेका छौँ र सामुदायिक विद्यालय पनि यदि त्यस्तो भयो भने सामुदायिक विद्यालय पनि तुरुन्तै चलाउनमा हामी तयारी अवस्थामा बसेका छौँ भनेर हामी त्यसरी लागेका छौँ। यसलाई यो विद्यार्थीको पठन पाठनमा जति यो नोक्सान भएको छ उस्तै भयो हुँदा हुँदै एक वर्ष नै धकेलेला जस्तो पनि अवस्था पनि रहेको हुनाले यो कोरोना पनि फेरि घट्दो क्रम होइन कि बढ्दो क्रम यो रहेको हुनाले पनि यसले अलिकति अहिले मर्नेको सङ्ख्याहरू पनि बढिरहेको, सङ्क्रमित सङ्ख्याहरू पनि बढ्दै गएको हुनाले हाम्रो क्षेत्रमा त्यति नभए पनि अन्य ठाउँहरूमा यसको प्रभाव असर निकै परेको हुनाले पनि यसलाई अब नेपाल सरकारले पनि सबै एउटै क्षेत्र, एउटै नगरपालिका, एउटै जिल्लालाई मात्रै मध्यनजर गरेर हेरेर नहुने, सम्पूर्ण देशकै एकनासले एकरूपताका साथ हेर्नुपर्ने भएको हुनाले पनि यसलाई केही अलि निकै असहज परिस्थिति छ। यसलाई कसरी लैजाने भन्ने कुराहरू हामी पनि नगरपालिकामा आफ्नै किसिमको योजना बनाएर जान सक्ने अवस्थामा पनि हामी छैनौँ।
हजुर, यो सङ्कटको समयमा स्थानीय तहले आफ्नो कर्तव्य कसरी निर्वाह गर्दै आएको छ त?
यसमा हामीले हिजोको दिनहरूमा कतिपय सङ्घले होइन केन्द्रबाटै सङ्घले नेपाल सरकारले निर्णय गर्ने त्यो अनुसारको जाने र अनि जिल्लामा विपद व्यवस्थापन समिति भनेर सिडिओको अध्यक्षतामा भएको समितिले निर्णय गरेर त्यसरी जाने कुराहरू पटक पटक त्यस्ता कुराहरू थिए भने अहिले थोरै अब माथिबाट सरकारले पनि सङ्घीय सरकारले पनि केही सहजता अप्नाएको छ र जिल्लाबाट पनि हामीले निर्णय हामी बसेरै निर्णय गरेका छौँ। आफ्नो नगरमा कुन अवस्थामा कस्तो स्थिति छ, त्यहाँको स्थिति, त्यहाँको वास्तविकता र त्यहाँका समस्याहरूलाई मध्यनजर गरेर त्यसलाई खोल्न सक्ने, अलि हल्का गर्न सक्ने र त्यसलाई खुला गर्न सक्ने भन्ने कुराहरू पनि, वडा सिल गर्ने कुराहरू, लकडाउन गर्ने कुराहरू सबै होइन यो नगरपालिकाले गर्न सक्ने भन्ने भएको हुनाले अहिले हाम्रो नगरपालिकामा एकदम त्यस्तो अवस्था धेरै भयावह अवस्था छैन। त्यो भयावह अवस्था छैन भनौँ भने भारतबाट आएका व्यक्तिहरू पनि अहिले भारतबाट आएका व्यक्तिहरू हामीले क्वारेन्टाइनमा राखेका व्यक्तिहरूलाई PCR गर्दाखेरि हिजो मात्रै 6 जना पोजिटिभ देखिएको अवस्था छ पुर्नबास नगरपालिकामा। उहाँहरूलाई हामीले आइसोलेसनमा व्यवस्थापन गरेर हामीले उहाँहरूलाई त्यसरी राखेका छौँ। त्यही भएको हुनाले अहिले कुनैले निर्णय गर्नुभन्दा नि आफैले हामीले नै हाम्रै अब विपद व्यवस्थापन समिति भएको हुनाले त्यहाँ सर्वदलीय पनि छन्, त्यहाँ विभिन्न सुरक्षाकर्मीहरू पनि छन् र त्यो भएको हुनाले आवश्यकता अनुसारको यहाँको समस्या कुन बेलामा कस्तो स्थिति पर्छ त्यही बेलामा त्यही अनुसारको हामीले समय हेरेर त्यहाँको आवश्यकता र त्यहाँको सबै समस्या हेरेर हामीले त्यसरी निर्णय गरेर जाने गरेका छौँ। र सकभर कोरोना फैलिन नदिन र सम्पूर्ण व्यवसायिकहरूलाई पनि व्यवसायहरू सबै ठप्पै हुँदा पनि मान्छेहरू दैनिक खानेकुराहरू गर्ने कुराहरू पनि समस्या पर्ने भएको हुनाले नै व्यवसायहरूलाई हल्का अलि खुकुलो गर्ने कामहरू पनि गरेका छौँ र यदि यो भौतिक दूरीहरूलाई अप्नाउँदै तपाईँहरू काम गर्न सक्नुहुन्छ भनेर पनि हामीले त्यसरी पनि सबै ठाउँमा नियन्त्रण आफैले अनि रेखदेख गरेर अनुगमन गरेर पनि त्यसरी सञ्चालन गरिराखेका छौँ र त्यो लकडाउनकै पूर्ण लकडाउनको अवस्थामा पुर्नबास नगरपालिका अहिले छैन।
हजुर, यो समयमा उत्पादन वृद्धि गर्नको लागि मुख्य गरी के कस्ता कार्यहरू हुँदैछन्?
यो उत्पादनको लागि भन्ने हो भने त अब केही समस्याहरू यो कोरोनाका कारणले समस्याहरू आएका छन्, नआएका भन्न सकिँदैन। हामी अब सीमामा जोडिएको सधैँभरि भारतबाटै हामीले मल खादहरू बिउ बिजनहरू ल्याउने पनि यो त सीमासँगै जोडिएको लगभग यो नगरपालिका भनेको आधा नेपालतिर र आधा भारतसँग जोडिएको नगरपालिका भएको हुनाले पनि यहाँ खुल्ला सिमाना पनि भएको र त्यो भएको हुनाले हिजोको दिनमा खुल्ला सिमानाको फाइदा उठाउँदै किसानहरूले मल खाद भनेको बेला इन्डियाबाट ल्याउने र आफ्नो खेतीपातीमा मल खाद राख्ने गरेकोमा अहिले पुरै सिल गरेको हुनाले बोर्डर सिल गरेका छौँ, खुल्ला नाकाहरू पनि बन्द गरेका छौँ। त्यो भएको हुनाले त्यताबाट मल खाद पनि आउन सकेन र होइन नेपालबाट पनि मल खादको पनि उपलब्धता त्यति नभएको हुनाले त्यो उपलब्ध गर्न नसकेको हुनाले केही अहिले युरिया मलहरू जो युरियाको आवश्यकता पर्ने त्यसलाई फस्टाउने, गाँज हाल्ने, मोटाउने जस्ता अब धान धेरै धान खेती भएको हुनाले पनि त्यसलाई गर्नको लागि पनि निकै समस्या परेको छ र जति हिजोको दिनमा जति उत्पादन भएको छ त्यति युरियाकै कारणले मलकै कारणले उत्पादन केही घट्न सक्छ भन्ने हामीलाई लागेको छ। तैपनि अहिले पानी नियमित पानी परिराखेको हुनाले अहिलेको अवस्थासम्म धान एकदम राम्रो राम्रो छ र यी मल खादकै कारणले घट्यो भने केही घट्न सक्छ। र अन्य अन्य खेतीपाती जस्तै उखुलाई सधैँभरि पानी चाहिने र अहिले पानी पनि परेको हुनाले उखुको एकदम उखुको स्थिति अति राम्रो छ र त्यो भएको हुनाले खाद्यान्नमा त्यति यो कारणले त्यति धेरै असर नपरे पनि केही मल खादको कारणले केही असर पर्न गएको छ। र यो अरू हामी यसलाई खादको लागि हामीले अब विभिन्न ठाउँमा हामी पहल गऱ्यौँ, तैपनि उपलब्ध हुन सकेन र त्यसले किसानहरूमा केही घट्न सक्छ भन्ने कुराहरू छ। र अब अन्य सिजनहरू जस्तै अब आलु लाउने, साग तरकारी सबै लाउने बेला पनि अब भएको हुनाले त्यसको लागि नै मल खादको व्यवस्थापन चाहिने, मल खाद चाहिने भएको हुनाले त्यो यदि उपलब्धता त्यो भएन भने त्यसले केही हामीले सोचेको जति उत्पादन हुन्थ्यो त्यो उत्पादनमा ह्रास आउन सक्छ, घट्न सक्छ भन्ने कुराहरू छ। र तैपनि हामीले आफ्नै घरकै गोबर मल लगायतका विभिन्न होइन यो कम्पोस्टै मलहरू युज गरेर पनि हामीले गर्नुपर्छ भनेर हामीले अभियान गरेका छौँ। त्यही अनुसारको किसान पनि सजग भएर आफ्नै घरमै बनाउने उत्पादन हुने मललाई प्रयोग गरेर पनि खेतीमा केही राम्रो हुनसक्छ भन्ने कुराहरूमा हामी लागेका छौँ। र त्यो
हजुर, यो मल बिउको समस्या वर्षौंदेखिको रहेको छ। अहिले यो लकडाउन एक किसिमले बहाना पनि बन्यो नि, के लाग्छ यहाँलाई?
होइन, यो त मल बिउको समस्या त यो सधैँभरि नेपालमा मल उत्पादन धेरै नहुने र त्यो भारतबाटै हामीले ल्याउनु पर्ने र अहिले भारतबाट त्यो मल बिउ नआएको हुनाले पनि यो समस्या परेको छ। र नेपालले यो समयलाई एकदम मध्यनजर गरेर सबै क्षेत्रमा जुन जुन क्षेत्रमा हामी यो 4-5 महिनासम्म आफ्नो खुट्टामा उभिन सक्छौँ, आफ्नो खुट्टामा हामी खान सक्छौँ, उत्पादन गर्न सक्छौँ भनेर पनि किसानहरूले सबै जनताहरूले यो सोच्ने हो। र उद्योगहरूलाई पनि अलि यदि यस्तो भइहाल्यो भने अन्य देशको आशमा भरोसामा हामी सधैँभरि नबसौँ र हाम्रो उत्पादन वृद्धिको लागि हामीले चाहिने चिजहरू सबै हामीले उत्पादन गर्नको लागि सरकार आफै सक्षम हौँ भनेर सरकारले पनि यसलाई अहिलेको यो समयलाई हेरेर अनि यहाँका होइन हाम्रा जनताहरूको भोलिको दिनको लागि व्यवस्थापन गर्नको लागि उहाँहरूको उत्पादन वृद्धिको लागि लगायतका विभिन्न क्षेत्रमा अहिले साँच्चै हामीले बुझ्नुपर्ने बेला पनि छ। र जस्तै हामीले हिजोको दिनमा यो बोर्डरमा जोडिएको नगरपालिका भएको हुनाले सबै सानातिना पनि होइन हामी न त्यहीँबाट इन्डियाबाटै आउने, त्यहाँ इन्डियाबाट क्यारिङ गर्ने पनि र गर्ने पनि उनकै हामीले इन्डियाकै भरमा परेको उसमा अहिले यहाँ आफ्नै उत्पादन पनि यो बिचमा लकडाउनको बेला सबै किसानहरू यहाँ जग्गा जमिन पनि राम्रै छ, सबै किसानै भएको हुनाले किसानले साग तरकारी लगायतका सबै उत्पादन पनि राम्रो उत्पादन गर्न पनि सफल भएका छन् र राम्रो मूल्य पाएर जो भारतसँग कम्पिटिसन गर्न नसकिने अवस्था उसका सबै सब्सिडीहरू पाइने र नेपालमा त्यति धेरै त्यति अनुदानहरू दिन पनि नसकेको अवस्थामा उनीहरूसँग प्रतिस्पर्धा गर्न केही गाह्रो हुन्थ्यो। अहिले यो ठ्याक्कै लकडाउन भएको कारणले आफैले उत्पादन गरेर राम्रो आम्दानी गरेको पनि किसानहरूले अहिले भनिराखेका छन् र यो सधैँभरिको लागि नाका बन्द भए पनि हामी गर्न सक्छौँ, हामी आफ्नो खुट्टामा उभिन सक्छौँ र हामी घाटाभन्दा नाफामा हामी जान सक्छौँ भन्ने पनि धेरै किसानहरूले त्यस्तो भनेको पनि हामीले सुनेका छौँ। र यति क्वारेन्टाइन लगायतका यति व्यक्तिहरूलाई खाना बस्नको लागि व्यवस्थापन गर्नको लागि पनि साग तरकारी कुनै पनि चिजहरू हामीसँग भएन भन्ने कुराहरू पनि भएन र यहीँको किसानहरूले गरेको उत्पादनले पनि हामीले त्यो सबै व्यवस्थापन गर्न सक्यौँ। यदि यस्तै भयो भने भोलिको दिनमा यहाँका किसानहरू सबै नाका बन्द भयो भने हामी अझै प्रगति हुन्छ, हाम्रो अप्ठ्यारो हुँदैन, हामीलाई झन् प्रगति हुन्छ, उन्नति हुन्छ, त्यही गर्नुपर्छ, कहिले खोल्नु हुँदैन भन्ने किसानहरूको भनाइहरू पनि छ।
हजुर मेयरज्यू, नगरपालिकाबाट कृषिमा आत्मसम्मान बढाउनको लागि के कस्ता कार्यक्रमहरू भएका छन् त?
आत्मसम्मान बढाउनको लागि सबै सम्पूर्ण होइन यहाँका पुनर्वासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू होइन नआत्तिनुहोस् भन्ने कुराहरू हामीले गरेका छौँ। आफ्नो खुट्टामा उभिएर हामी सक्छौँ, हामी क्षमतावान छौँ, हामी सबै होइन यो गर्नको लागि नगरपालिकाबाट हुने सहयोगहरू हामी के के कुन कुन क्षेत्रमा सबै ठाउँमा अनुदान दिने कुराहरू, सबै ठाउँमा हामीले सहयोग गर्ने कुराहरू नगरपालिका तपाईँहरूको उसमा छ। हामीले हिजोको दिनमा भनेको सिँचाइको कुराहरूमा पनि अहिले धेरै विद्युतीय सिँचाइबाट हामीले नगरपालिकाबाटै हामीले विभिन्न किसानहरूलाई, त्यस्ता किसानहरूलाई त्यो पानीको व्यवस्था पनि हामीले गरेका छौँ र बोरको व्यवस्था गरेका छौँ। ठुला ठुला 60 बिघा पम्पसेट 5वटा 6वटा जति हामीले त्यो पनि होइन त्यो पनि गाड्न सफल भएका छौँ। र तपाईँहरू किसानहरू आत्मसन्तोष, तपाईँहरू आफू बलियो हुनुहोस्, आफू एकदम शुद्ध, तपाईँहरू आफूमा गर्न सक्छु भन्ने क्षमतावान आँट गर्नुहोस्। नगरपालिका तपाईँहरूको साथमा छ र नगरपालिकाले जतिखेर पनि तपाईँहरूलाई निराशा हुन दिन्न। हामी तपाईँहरूको आत्मबल बढाउनको लागि, स्थिति बढाउनको लागि, विभिन्न क्षेत्रमा तपाईँहरूलाई प्रोत्साहन गर्नको लागि हामी तयार छौँ भनेर हामीले कृषिमा धेरै बजेट पनि हामीले व्यवस्थापन अहिले गरेका छौँ। र भोलिको दिनमा हामी जस्तै होइन भैँसी पालनका कुराहरू, कुखुरा पालन, बाख्रा पालन र अन्य साग तरकारी र विभिन्न यो क्षेत्रमा पुर्नबास नगरपालिकामा सबै किसिमका खेतीहरू पनि हुने भएको हुनाले पनि यहाँ केही समस्या जल मल जलको मात्रै समस्या भएको हुनाले मलको केही अभाव भए पनि जलको त्यति अहिले अभाव छैन। भूमिगत सिँचाइहरू जम्मै होइन यहाँ भएको हुनाले पनि अहिले किसानहरू आत्मनिर्भर हुन सक्ने अवस्था छ र उहाँहरूलाई हामी आत्मनिर्भर गराउनको लागि नगरपालिका सधैँभरि होइन लाग्नेछ र उहाँहरूलाई कतै निराशा हुन हामी र हाम्रो यस्तो स्थिति भयो भन्ने अवस्थामा पुग्न दिने छैनौँ भनेर हामी अभियानका साथ लागेका छौँ।
हजुर मेयरज्यू, आयात प्रतिस्थापन गर्ने विषय पनि रहेको छ, त्यसको लागि कस्तो योजना आवश्यक पर्छ होला त?
यो आयात प्रतिस्थापन गर्नको लागि हामीले त्यसको लागि हामी सबै पहिलो कुरा हाम्रो अब आफै पनि हामी सक्षम छौँ होइन, यसलाई गर्नु हुँदैन भन्नेतिर हामीले बल गर्नुपर्छ भन्ने कुराहरू हो। अनि अर्काको निर्भरता हुनु हुँदैन भन्ने पनि हो। र अब विभिन्न अब क्षेत्रमा आयात हुने कुराहरूमा कुन किसिमले कुन आवश्यकता चिजहरू हो, कस्तो हो, जुन नभई नहुने कुराहरू त्यसलाई व्यवस्थापन गर्नको लागि लाग्ने कुरा एउटा बाटो भयो। नत्र भने हामी आफै आफै सक्षम हुन्छौँ र आयातमा भर पर्नेतिर त्यति लाग्नु हुँदैन भनेर हामी योजना बनाएर हामी लागेका छौँ।
हजुर, स्थानीय उत्पादनलाई स्थानीयकरण गर्नको लागि के कस्ता कार्यक्रमहरू भएका छन्, यसको लागि कस्तो योजना छ त?
न अहिले अब एउटा कुरा हामीले तालिमको व्यवस्थापन गर्न सक्ने अवस्था छैन यो बेला, यो कोभिड-19 का कारणले, कोरोना कारणले केही समस्याहरू छन् उहाँहरूलाई। हिजोदेखि नै हामीले जो निरन्तर हामीले किसानहरूलाई प्रोत्साहन, कुन किसानले के गर्न सक्छ, के के कुन कुन अनि कुनैले साग लगाउने, तरकारी लगाउने, कुनैले आलु फलाउने, कुनैले धान गहुँ अब लगायतका विभिन्न पशुपालन लगायतका विभिन्न कुन किसिमले होइन किसानहरूले कुन कतापट्टि लागेको छ उहाँहरूलाई त्यही जुन जुनमा उहाँहरू गर्न इच्छुक हुनुहुन्छ, जुन म यो गर्छु भनेर किसानहरूले भनिसकेपछि त्यही अनुसारको हामीले उहाँहरूलाई सहयोग गर्ने र त्यही अनुसारको उहाँहरूलाई प्रोत्साहन गर्ने अनि त्यसरी लैजानको लागि पनि हामीले त्यसरी अनि लागिरहेको अवस्था छ। उहाँहरूले कुनै किसिमले पनि किसानहरूको क्षमताका कुराहरू, आफ्ना आवश्यकताका कुराहरू, आफ्ना चाहनाका कुराहरूलाई उहाँहरूसँग बुझेर हामीले एउटा योजना बनाएर कृषि क्षेत्रलाई पुर्नबास नगरपालिकामा अरू कल कारखाना धेरै त्यस्तो भएको अवस्था छैन। पुर्नबास नगरपालिका भनेको शुद्ध खेतीपातीमै आबद्ध हुने कुराहरू भएको हुनाले पनि र हामीले अहिले त विदेशबाट आएका पनि धेरै बेरोजगार युवाहरू पनि यहाँ स्वदेशमा अहिले आइसकेको अवस्थामा अब उहाँहरूलाई पनि कुन किसिमले उहाँहरूले सिकेका सिपहरूलाई पनि हामीले होइन हामीले आफूले पनि यहाँ आफ्नो क्षेत्रमा त्यो सिपलाई यहाँ लगानी गर्नको लागि, सिपलाई यहाँ प्रयोग गर्नको लागि पनि उहाँहरूलाई प्रोत्साहन गर्ने कामहरू पनि हामीले गर्ने भनेका छौँ। र अब अन्य कुराहरूमा लगानीका कुराहरूमा पनि हामी कुन क्षेत्रमा कसले के होइन कुन क्षेत्र कसले म गर्छु भन्छ त्यही क्षेत्रमा उहाँहरूलाई लगानी गरेर प्रोत्साहन गरेर उहाँहरूलाई आय आर्जन बढाउनको लागि भनेर हामीले त्यो अभियानका साथ हामी लागेका छौँ, योजना बनाएका छौँ। र धेरै ठुलो तालिमहरू भनेको अहिले केही होइन कम भए पनि उहाँहरूले हिजोदेखि सिकेका सिपहरूलाई पनि प्रयोगमा ल्याएर र यो यहाँको पुर्नबास नगरपालिकाको स्थितिलाई अलि मजबुत बनाउन र उहाँहरूका बेरोजगारलाई नै रोजगारतिर लैजानको लागि भनेर हामीले यी कार्यक्रमहरू बनाएर अगाडि बढाएका छौँ।
हजुर मेयरज्यू, अहिले यो समयमा कोरोना भाइरसका कारणले विश्व नै आक्रान्त भएको छ। यो समयमा विभिन्न मुलुकमा गएका नेपालीहरू स्वदेश फर्कने क्रममा रहेका छन्। यसले गर्दा मुलुकभित्र पनि रोजगारी सिर्जना गर्नु आवश्यक रहेको देखिन्छ। पुर्नबास नगरपालिकामा विशेष गरी कस्तो क्षेत्रहरू रहेका छन् जसले रोजगारी दिन सक्छन् भोलिको दिनमा? के छ नगरपालिकाले यसको लागि केही योजना बनाएको छ?
अब यो पुर्नबास नगरपालिकामा त रोजगारीको सवालमा कुनै पनि त्यस्ता उद्योग कल कारखाना त यो ठाउँमा नभएकै हो। र सबभन्दा अझै के छ भनेपछि हाम्रा एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो आफ्नो आफ्नो ठाउँमा काम गर्न नचाहने र बाहिर गएरै बाहिर जस्तो काम पनि गर्न चाहने यो परिपाटीले नै केही समस्याहरू आएको छ। जस्तै भन्ने हो भने यहाँ हाम्रा ठुला ठुला उद्योगहरू भट्टाहरू 10-15वटा भट्टाहरू छन्, त्यत्रो चिनी मिल छ र सबै विदेशबाट इन्डियनहरू ल्याएर त्यहाँ काम गराउनु पर्ने र हाम्रा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर जाने, एउटा सामान्य बाटो बनाउनु पर्यो, कालोपत्रे गर्नु पर्यो, भने पनि त्यो कालोपत्रे गर्नको लागि पनि हामीले इन्डियन नै गर्ने, ठेकेदारले इन्डियन गरेर त्यो कालोपत्रे गराउने बाटो बनाउने र नेपाली दाजुभाइहरू त्यो गर्नतिर पनि इच्छुक नहुने र उहाँहरू एउटा अलि सहज के छ भनेपछि प्रायः पुर्नबास नगरपालिकाबाट बाहिर बेरोजगारमा जाने, रोजगारीमा जाने व्यक्तिहरू प्रायः सबै जग्गा जमिन भएकै व्यक्तिहरू छन्। केही केही बाहेक सुकुम्बासी हुन सक्नुहुन्छ, के गर्न होइन केही नगरी खानै नपाउने केही व्यक्तिहरू त्यति हुनुहुन्छ, नत्र भने प्राय व्यक्तिहरू जग्गा जमिन आफ्नो भएको र फाल्तु समयमा हामी किन होइन बस्ने यहाँ भएको सिद्ध्याउनु भन्दा केही कमाइ गरौँ, ल्याउँ, घर होइन घरको स्थिति राम्रो बनाऊँ भनेर पनि गएका व्यक्ति भएको हुनाले उहाँहरू आउँदा पनि उहाँहरू कृषिमा आबद्ध भएर बाहिर मात्र मुख ताक्ने भन्दा पनि कृषिमा आबद्ध भएर हामीले अब आधुनिक कृषि, पहिलो परम्परागत कृषिलाई हटाएर आधुनिक कृषिमा हामी लाग्नुपर्छ, हामीले यसरी पनि हामीले प्रगति गर्न सक्छौँ भनेर धेरै विभिन्न ठाउँहरूका उदाहरण छन्। धेरै बाहिर बसेर 10-15 वर्षमा बाहिर बसेर पनि फेरि स्वदेश आएर बाख्रा पालन, साग तरकारी पालनबाट ठुलो ठुलो धन कमाएको पनि हामीले यो समाज रेडियो टेलिभिजन यताउतिमा सुन्न आएको हुनाले त्यसलाई पनि साथीहरूले आत्मसात गरेर त्यसरी लाग्नुभयो भने आफ्नै स्वदेशमै उत्पादन बढाउन सकिन्छ र त्यसमा सबै नगरपालिकाले हामी अब सब्सिडीका कुराहरू भयो, अनुदानका कुराहरू उहाँहरूलाई त्यो पनि हामी गर्न तयार छौँ। सिप केही सिकाउने कुराहरू र एउटा यस्तो प्राविधिक किसिमले पनि हामी प्राविधिक दिएर यसरी गर्ने भनेर गर्न पनि हामी तयार छौँ। र उहाँहरूको विकल्प भन्ने मैले देखेको कि त यी जस्तै भट्टाहरू, इँटा बनाउने कुराहरू र चिनी मिलका कुराहरूमा त्यहाँ जस्तै बाटो कालो पत्रे बनाउने सवालमा उहाँहरूलाई तालिम दिनुपर्छ भन्ने नै हो पहिलो कुरा। उहाँहरूले त्यो तालिम पाइसकेपछि यो कालो पत्रे इन्डियनै किन चाहिने, नेपालीले त्यो गर्न किन नसक्ने, ठुला ठुला बिल्डिङ बनाउने, घर बनाउने त्यो इन्डियनै किन आउनुपर्ने, नेपालीले किन नगर्न सक्ने, यी कुराहरूमा उहाँहरूले सबै यो कार्पेन्टर भयो, डकर्मी भयो, विभिन्न कुराहरूमा उहाँहरूले आफैले तालिम पाउनु भएछ। तालिम हामी धेरै दिएका पनि छौँ, पाउनु भएको पनि छ। त तालिम लिइसकेपछि जुन तालिम लिए त्यसैमा उहाँ काम गर्न उहाँहरू लाग्नुभयो भने हामी तालिम दिन पनि तयार छौँ र उहाँहरूलाई काम दिन पनि हामी तयार छौँ। तर उहाँहरू सक्रिय भएर यो काम गर्छौँ भनेर दाजुभाइ दिदीबहिनीहरू त्यसरी हामी लाग्न सक्छौँ, गर्न सक्छौँ भन्ने भावनाका साथ उहाँहरू लाग्नुभयो भने हामी यी नै योजनाहरू, कृषिका कुराहरू हुन् अथवा भवन निर्माणका कुराहरू हुन्, विभिन्न क्षेत्रका मैले भने यो जस्तै इँटै बनाउने कुराहरू भए, ती लगायतका विभिन्न क्षेत्रमा पुनर्वासमा धेरै रोजगारीका सम्भावनाहरू धेरै छन्, रोजगारी धेरै गर्न सकिन्छ। तर योलाई नभएर बाहिरै जाने हाम्रो परिपाटीले केही अप्ठ्यारो होइन बनाएको छ। ती दाजुभाइ दिदीबहिनीहरूलाई हामी अब विभिन्न बेला हामी विभिन्न कार्यक्रम गरेर पनि हामी अब सामाजिक दूरी, भौतिक दूरी अप्नाएर भए पनि उहाँहरूलाई काममा उत्साही गराउने कामहरू, योजनाहरू हामी बनाएर अगाडि लैजान्छौँ र उहाँहरूलाई आफ्नै स्वदेशमै उत्पादनमा तपाईँहरू लाग्नुहोस् भनेर प्रोत्साहन गर्ने कामहरूमा हामीले योजना बनाएका छौँ। त्यो अनुसार उहाँहरूले जुनले जुन सिप सिक्न चाहन्छ त्यो सिपलाई दिन पनि तयार छौँ र त्यही सिपमा काम लगाउनको लागि हामी तयार छौँ। सकभर पुर्नबास नगरपालिका त्यस्तो बेरोजगारी भएर के गरौँ, कसरी खाउँ भन्ने अवस्था हुँदैन होला भन्ने हामीलाई लागेको छ।
हजुर, त्यहाँ उद्योग व्यवसायको अवस्था के रहेको छ? व्यवसायीहरू के भन्छन् यो कोभिडबाट जुन किसिमले उनीहरूलाई असर परेको छ?
यो उद्योग व्यवसायहरू पनि अब यहाँ धेरै त्यस्ता उद्योग व्यवसायहरू नियमित सधैँभरि चलिराख्ने त्यस्ता व्यवसायहरू पनि छैनन्। केही 2-3 महिना अब घाटा पऱ्यो। यहाँको मैले भने अघि 10-12वटा हाम्रो यहाँ भट्टा छ, इँटा भट्टा। इँटा भट्टाको त्यो सिजनल हो, त्यो सधैँभरि नियमित चलिराख्ने होइन। यो जस्तै जेठ असारदेखि बन्द हुने हो र अलि 1-2 महिना उहाँहरू अलि घाटामा पर्नु भएको छ उद्योग नचलेको कारणले। यो तैपनि हामीले त्यो उद्योगलाई सकभर चल्न नदिने गरेनौँ, त्यहीँ भित्रै क्वारेन्टाइन जस्तो बनाएर बाहिर निस्किन नदिने, त्यहीँ भित्रै काम गर्ने भएर जतिसम्म पानी परेन त्यतिसम्म त्यो सञ्चालनमै आयो भट्टाहरू। त्यस्तै चिनी मिलको पनि अवधि उसको निश्चित उखुको निश्चित समय हुने भएको हुनाले चिनी मिलको पनि त्यही हो, उखु सिद्धिसकेपछि त्यसले अहिले अटोमेटिक बन्द गर्ने कुराहरू भएर त्यसरी भएको हुनाले त्यति धेरै असर परेको हामीले देखेका छैनौँ। अब के के असर भनेको व्यवसायहरू कुनैले राम्रो कमाइ पनि गरेका छन् यो बिचमा, जस्तै यो हाम्रो किराना पसल भनौँ, किराना पसललाई त नियमित चाहिने चिजहरू भएको हुनाले अन्तबाट धनगढी नजिकै बजार धनगढी पनि भयो, त्यस्ता खाद्य वस्तुहरू धनगढीले पनि रोक लगाएन र त्यो भएको हुनाले त्यो किराना पसलबाट मान्छेहरूले राम्रो कमाइ पनि गरेको छ र अन्य पसलहरू त्यो बेला कपडाका पसलहरू भए, अन्य पेय पदार्थका पसलहरू भए, तिनीहरूमा केही अप्ठ्यारो परेको र अलि नोक्सानमा परेको भनेर उहाँहरूको गुनासो उद्योग वाणिज्य सङ्घ मार्फत हामीमा आएको छ र त्यसलाई पछिका दिनहरूमा हामीले होइन यो पनि एउटा सबै भौतिक दूरी सामाजिक दूरी अप्नाएर भए पनि यसरी यी चिजहरू सबै सञ्चालनमा गर्नुपर्छ भनेर लकडाउन खुलिसकेपछि अनि त्यसपछि हामीले सहजता बनाएका छौँ र त्यस्तो धेरै गुनासोहरू पनि आएको छैन।
हजुर मेयरज्यू, विकास निर्माणका कार्यहरू के हुँदैछन्, कसरी गर्दै हुनुहुन्छ?
विकास निर्माणका कार्यहरू त हामीले अब हाम्रा विकास निर्माणका भवन निर्माणका कुराहरू हामीले नियमित गरिरहेका छौँ, रोकेका छैनौँ। र अब बाटोघाटोका हो, बाटोघाटोमा केही यो कालो पत्थरले गर्दाखेरि पिच बाटो बनाउने कामहरू केही ती रोकिएका छन्, कालो पत्थर गर्ने काम मात्रै रोकिएका छन् र अन्य उपभोक्ताबाट बनाउने कामहरू हामीले यो ठ्याक्कै यो असोजको महिनादेखि हामी सुरु गर्छौँ। बाटोघाटो माटो फिलिङ गर्ने कुराहरू, जोत गर्ने कुराहरू विभिन्न हामी यो असोजको महिनादेखि सुरु गर्ने भएको हुनाले हाम्रो माघ फागुनसम्मै सिद्धिसकेको काम सम्पन्न भइसकेको अवस्था हो। र केही यो घामै कालो पत्थर अथवा बाटो पिच बनाउने कुराहरूमा घामै लाग्नुपर्ने, त्यता होइन चर्को घाममा मात्रै त्यो पिच पक्का हुने भन्ने भएको हुनाले ठ्याक्कै चैतदेखि लकडाउन भइसकेपछि त्यो काम भने ठप्प रहेको छ। अन्य विकास निर्माणहरू हामीले नियमित अगाडि बढाइरहेका छौँ, यस्तो कुनै पनि रोकिएको अवस्था छैन। र रोकिएको भनेको जो हामीले तालिम दिने विभिन्न जनचेतनाका कुराहरू त्यसमा धेरै रोकियो, त्यो जस्तै महिला विकासका कार्यक्रमहरू सबै रोकिए, यो जस्तै पुस माघदेखि पछि गर्ने कार्यक्रमहरू सबै रोकिए। अनि अन्य तालिमहरू विभिन्न कृषि सम्बन्धीका तालिमहरू, भेटनरी सम्बन्धीका तालिमहरू, यो शिक्षा सम्बन्धीका तालिमहरू, धेरै तालिमहरू यो कोभिड-19 कारणले र धेरै मान्छेहरू जमघट हुन पनि नपाउने भएको हुनाले ती कामहरू हुन पाएका छैनन्।
हजुर मेयरज्यू, हवस्, यहाँलाई समयको लागि धन्यवाद।
हजुर धन्यवाद। यो बिजनेस यो प्लसले पनि मेरा आफ्ना यो नगरपालिकामा सबै गतिविधि बारेमा सबै जनताको बिचमा भन्ने लैजाने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन्छु।
दर्शकवृन्द, हामीले कार्यक्रम आर्थिक समृद्धिको पहलमा विभिन्न अर्थतन्त्रको क्षेत्रको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। कोरोना भाइरसका कारणले अर्थतन्त्रका विभिन्न क्षेत्रहरू प्रभावित बन्दै गएका छन्, तिनको अवस्था के रहेको छ भन्ने किसिमको जानकारी हामीले यस कार्यक्रम मार्फत राख्दै आएका छौँ। आज हामीले स्थानीय तहको अवस्था, त्यहाँको योजना के रहेको छ भविष्यको लागि, अहिले संक्रमणको दर बढेसँगै स्थानीय तहले आफ्नो भूमिकालाई कसरी अगाडि बढाउँदैछ, आफ्नो कर्तव्य कसरी निभाउँदैछ लगायतका विषयमा हामीले जानकारी दिएका छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।